प्रियव्रतजीको चरित्र। स्वयम्भू मनुका दुईवटा छोरा भए, उत्तानपाद र प्रियव्रत। प्रियव्रत को हो? प्रियव्रतजीले के गर्नुभयो भन्दा पहिला विवाह गर्न मान्नु भएन, विवाह गर भनेर अराउनु भयो। पछि विवाह भयो, सन्तान पनि भए। त्यसपछि उहाँले यो संसारमा अँध्यारोमा हुन दिन्न भनेर यात्रा गर्नुभयो। सात द्वीप र सात समुद्र निर्माण गर्नमा प्रियव्रतजी प्रमुख कारण हुनुहुन्छ। प्रियव्रतजीको चरित्रले हामीलाई के भन्छ सुन्नु। प्रियव्रत नाम हेर्नुहोस्, नाम के हो? प्रियव्रत। व्रत शब्दको अर्थ हुन्छ नियम। नियम, प्रिय माने सुन्दर नियम छ जसको, जो वास्तवमै आफ्नो जीवनमा जसले एउटा नियमलाई धारण गरेको छ हजुर, जसको नियम छ प्रिय, जसलाई नियम छ प्रिय, यस्तो पनि हुन्छ अर्थ, जसलाई नियम छ प्रिय, अनुशासन जसलाई प्रिय छ, त्यो व्यक्तिको नाम हो प्रियव्रत। साधक व्यक्तिको नाम हो प्रियव्रत। जो जीवनमा म केही गर्छु भन्ने संकल्प लिएर बसेको छ त्यो साधक हो प्रियव्रत। केही गर्छु भन्ने जसको हृदयमा दृढ विश्वास छ, चाहे धर्ममा होस्, चाहे पढाइमा होस्, चाहे काममा होस्, हरेक व्यक्ति प्रियव्रत हो। और दृढता नभइकन कुनै पनि कार्य संकल्प सिद्ध हुँदैन। प्रियव्रतजीले विवाहलाई तिरस्कार गर्नुभयो हो नि। मान्छे आफ्नो कुनै उद्देश्यका लागि जब लाग्छ नि, अहिले पनि कोही कोही व्यक्ति भेटिन्छन् पढ्ने कुरामा कति दत्तचित्त हुन्छन् भन्दा विवाह गर्ने भन्ने कुरालाई पनि उनीहरूले पछि राखेका हुन्छन्। एउटा लगाव के, एउटा चाहिँ सिद्धिको प्रति एउटा हुन्छ नि जुन खालको चाहिँ तीव्रता चाहना, एउटा तीव्र चाहना जुन हुन्छ, त्यो चाहनालाई नै प्रियव्रत भनिएको हो। और साँच्चै भन्ने हो भने जसको चाहना छ तीव्र, त्यसैले पाउँछ सफलता। प्रियव्रतजी विवाहलाई किनारा लगाउनुहुन्छ, म पाउँछु परमात्मालाई भनेर लाग्नु भएको छ। और साँच्चै भन्ने हो भने अर्को पनि एउटा कुरा छ, जीवनमा सबैभन्दा उत्तम व्रत त्यही व्रत हो जसले हामीलाई परमात्मासँग लगेर जोड्दछ। त्यही हुनाले पनि प्रियव्रतजी बहुत कठोर साधकका रूपमा आउनु भएको छ। म पाउँछु भगवानलाई, विवाह पनि गर्दिनँ। यो लगनशीलता के यो लगाव, जो कस्ता जसको हृदयमा यो भावना छ त्यसले परमात्मालाई पनि प्राप्त गर्न सक्दछ। कैयौँ उदाहरण छन्। हामी अहिलेका मात्रै यो सामान्य गफका लागि मात्रै सुनेको कुरा होइन। हामी त हजुरहरूलाई एउटा समस्या हुन सक्छ के, ध्यान दिएर सुन्नु। हजुरहरूलाई के समस्या हुन सक्छ भने मैले यसो भनिरहँदा कतिपयलाई यस्तो पनि हुन्छ र भन्ने विश्वास नलाग्न सक्छ। तर कैयौँ यस्ता महापुरुषहरूले यो कुरालाई आफ्नो नियम, आफ्नो अनुशासनद्वारा धेरै पटक सिद्ध गर्नुभएको प्रसङ्ग हामी पाउन सक्दछौँ। त्यही हुनाले एउटा यस्तो लगनशीलता, यस्तो लगाव जसद्वारा परमात्मालाई पाउँछु भन्ने जुन धारणा प्रियव्रतजीको बन्यो, त्यसद्वारा उहाँले पछि विवाह गर्नुभयो, विवाह पनि उहाँका लागि बाधक भएन। साधकका लागि कोही समर्पित, कुनै पनि चिजमा समर्पित भएको व्यक्ति जब लाग्दछ, सुरुवातमा उसले जति मेहनत गर्छ, त्यसपछि एउटा बाटो जब बन्छ नि, पढाइमा पनि के एउटा बाटो जब बन्छ नि, सुरुमा बाटो बनाउन के पढ्ने कसरी पढ्ने दुविधा हुन्छ, अलि बढी मेहनत लाग्छ। जब बाटो बन्छ त्यस पछाडि काम गरेर जागिर खाएर पनि मान्छेले आफ्नो उद्देश्यलाई भेट्छ। यो लगनशीलता हो प्रियव्रतजीको। अरू प्रियव्रतजी हामीलाई प्रेरित गर्नुहुन्छ, धर्मका मार्गमा लगनशील हौ, म गर्छु, म असल नै गर्छु भन्ने यो लगाव तिमीसँग भयो भने तिमीले सिद्धिलाई प्राप्त गर्न सक्छौ। प्रियव्रतजीको कथाले हामीलाई भनिरहेको छ। अरे पृथ्वीमा सात द्वीप सात समुद्र निर्माण गर्न सक्ने क्षमता राख्नुभयो, कसरी? त्यही लगनशीलताको परिणाम। त्यो हुनाले धर्मका मार्गमा अडिग हुनलाई प्रियव्रतजीको कथाले सुनाउनु हामीलाई सिकाइरहनु भएको छ।